भ्रष्टाचारका 400 बढी मुद्दा एकैपटक डिसमिस पार्न 22 करोड रुपियाँ हाराहारीको घुसमा सर्वोच्च अदालतको संवैधानिक इजलास नै खरिद भएको अनुमान गर्न सक्ने एक गोप्य स्टिङ अपरेसनको अडियो रेकर्ड सीधा कुरालाई प्राप्त भएको छ। प्रस्तुत छ the dark file.
अब यो मुद्दा संवैधानिक अदालतसम्म पुगेको छ।
हजुर
अब उहाँ श्रीमानहरू यही हुनुहुन्छ, हरि उप्रेती सर, उहाँ चाहिँ अन्नपूर्णको अध्यक्ष रामेश्वर थापा हुनुहुन्छ, कान्तिपुरको अध्यक्ष कैलाश सुरैया हुनुहुन्छ।
हजुर रामेश्वर हजुर
कैलाश सरले सबै कुरा मिलाइसक्नु भएको छ। 8 गते मुद्दा हार्नुहुन्छ। अब हामीले एकजना प्रतिवादीबाट 4 लाख रुपियाँ पैसा ल्याएको छ, तपाईँलाई त्यसबाट यसो मिलाउँला।
हजुर
अब कैलाश सरले बोलेपछि न्यायाधीशहरूले पनि कुरा काट्नुहुन्न।
हजुर सर।
लगभग फैसला हेर्दै जानुहोस्। 8 गते अब अख्तियारको मुद्दा हार्छ।
पूर्व प्रधान न्यायाधीशहरू, बहालवाला सर्वोच्च अदालतका न्यायाधीश, वरिष्ठ अधिवक्ता र नेपालका ठूला मिडिया सञ्चालकहरू नै सो डिलमा सहभागी भएको सीधा कुरालाई प्राप्त अडियोमा सुनिन्छ। अख्तियारको स्टिङ अपरेसन टोलीका एक सदस्यलाई सर्वोच्च अदालतको संवैधानिक इजलासमा चलिरहेको मुद्दामा बयान फेर्न दबाब दिन बोलाइएको हाई प्रोफाइल बैठककै ती सदस्यले स्टिङ अपरेसन गरिदिएका छन्। सीधा कुरालाई प्राप्त प्रमाण अनुसार गोप्य बैठकको अडियोमा संवैधानिक इजलासको मुद्दाका सरकारी साक्षी समेत रहेका ती सदस्यलाई अख्तियारका विरुद्ध बयान दिन दबाब र प्रलोभनमा पार्ने प्रयास गरिएको छ। काठमाडौँको तिनकुने स्थित अन्नपूर्ण पोस्टको प्रधान कार्यालयको बैठक कोठामा 2077 चैत्र 30 गते सो बैठक भएको कुराकानीमा खुल्छ। बैठकमा भएको कुराकानीको अडियो अनुसार अख्तियारको ती सदस्यलाई किशोर विष्ट नाम गरेका अधिवक्ताले सर्वप्रथम मोबाइल लगायतका डिभाइस बाहिरै राखेर एउटा कोठामा छिराउँछन् र बैठक बस्नुको कारण खुलाउँछन्।
यहाँ भित्र किशोर विष्ट सरहरू हुनुहुन्छ,
हुनुहुन्छ के काम थियो सर?
अलिकति बोलाउनु भएको थियो मलाई।
ए हजुर, मोबाइलहरू छ भने लकरमा राखेर हुन्छ।
मोबाइलहरू केही पनि छैन सर,
ए कतिखेर कुरा गर्नु
एउटा छ यो चाबी र म मोबाइल यहीँ राखेँ,
के हो लकरमा राखेर जान्छ है। मास्क पनि लगाएर
मास्क लगाइराखेको
मुद्दामा बयान फेरिदिएर सघाउन विष्टले आग्रह गर्छन् र आज त्यसै प्रयोजनका लागि देशका ठूला मान्छेहरूसँग भेट गराउन लागेको बताउँछन्।
यो अवस्थामा।
तपाईँले गोप्य कुरा, दुई चारवटा कुराहरू, गोप्य कुराहरू हामीलाई यसो इन्फर्म गराउनु भयो भनेदेखि।
गोप्य कुरा त अब के हुन्छ र सर, अब त्यहाँ अख्तियारले गर्ने भनेको काम भनेको तपाईँको एकदम पारदर्शी नै हुन्छ। मैले देखेँ अनुसार न त्यहाँ कसैको चिनजान हुन्छ कर्मचारी, न कसैको चिनजान हुन्छ। लौ त उनीहरूले त्यहीँभित्रको अब हामीले गएर कसै उजुरी गऱ्यौँ, त्यहाँभित्र गएर चाहिँ कसैलाई भेट्यौँ भने अख्तियारको मान्छे त्यो निजामती कर्मचारी त कोही पनि चिन्दैन। स्ट्रिङको अलिअलि एक दुईजना चिन्यो भनेदेखि उहाँहरूलाई सम्पर्कमा, हामीलाई निरन्तर सम्पर्कमा हुनुहुन्छ, उहाँहरूको मोनिटरमा हुन्छ। अरू त खासै त्यस्तो अख्तियारबाट त त्यस्तो केही हुँदैन, मलाई त्यो जानकारी छैन सर। हजुर सर।
आज तपाईँलाई यो देशको ठुलो व्यक्तिहरूसँग भेट्न बोलाएको हो।
हजुर
यता भित्र जाउँ त एकछिन।
हजुर हस् सर।
त्यसपछि लगिन्छ मुख्य बैठक कोठामा, जहाँ विष्टले क्रमशः वरिष्ठ अधिवक्ता हरि उप्रेती, अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापा, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सुरैयाको परिचय गराउँछन्।
हजुर सर।
उहाँहरूलाई तपाईँ चिन्नुहुन्छ?
हजुर नमस्ते सर।
नमस्ते सर। नमस्ते।
उहाँ चाहिँ हरि उप्रेती सर,
हजुर नमस्कार सर। हजुर उहाँसँग त पहिला नै चिनजान भएको थियो होला, मेरो सबैभन्दा बढी डिस्कसिङ नै उहाँ सरसँगै हुन्थ्यो होइन।
उहाँ चाहिँ अन्नपूर्णको अध्यक्ष रामेश्वर थापा हुनुहुन्छ।
रामेश्वर हजुर
उहाँ चाहिँ कान्तिपुरको अध्यक्ष कैलाश सुरैया हुनुहुन्छ।
हजुर कैलाश सर। हजुर नाम चाहिँ सुनेको सर, त्यति देखाएको चाहिँ थिएन। हजुर हजुर
परिचयकै क्रममा श्रीमानहरू अर्थात् न्यायाधीशहरू पनि भनिन्छ, तर स्टिङ भएको अडियोको पहिलो भागमा न्यायाधीशको नाम उल्लेख हुँदैन।
हजुर
म तपाईँलाई उहाँ श्रीमानहरूको अगाडि एक दुईवटा कुरा भन्छु होइन।
हजुर
तर अन्तिममा ती स्टिङकर्ताले आफ्ना तत्कालीन हाकिमलाई रिपोर्टिङ गर्दा सो बैठकमा सर्वोच्च अदालतका हालका दोस्रो वरीयताका न्यायाधीश आनन्द मोहन भट्टराई बैठकमा रहेको बताउँछन्।
सर त्यस्तो भन्नुभयो। उहाँहरू चाहिँ सबैजना त्यहाँ हुनुहुँदो रहेछ, न्यायाधीशहरू पनि हुनुहुन्छ, उपेन्द्र शमशेर भयो, अनि अरू दुईजना हुनुहुन्थ्यो। उहाँहरू चाहिँ त्यो आनन्दमोहन भट्टराई के भन्दै हुनुहुन्थ्यो। उहाँहरूसँग चाहिँ मेरो कुरा अब मलाई चिन्नुहुन्छ भने मैले नमस्ते भने, उहाँहरू नमस्ते फर्काउनु भयो, गजक्क परेर बस्नु भएको थियो, अरू केही
ती स्टिङकर्ताले सिधा कुरालाई बताए अनुसार बैठकमा सहभागी तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सबैभन्दा ठूला व्यक्ति हुन्। सरकारी साक्षीलाई दबाव र प्रलोभनमा पारेर अख्तियारबाट दायर भ्रष्टाचारका सबै मुद्दा डिसमिस पारिदिने उक्त बैठकको मुख्य उद्देश्य रहेको देखिन्छ, जुन 8 वैशाख 2078मा सर्वोच्चको संवैधानिक बेन्चको फैसलासँग मेल खान्छ। आज 30 गते हो। वैशाख 8 गतेका लागि मुद्दाको पेशी चढेको छ। त्यो मुद्दामा अख्तियारका केही गोप्य कुरा भनिदिएर सघाउनु पर्यो। अडियोमा सुनेका एक व्यक्तिले अख्तियारका ती प्रतिनिधिलाई प्रस्ताव गरेका छन्।
अब
हजुर
ठिक छ जी, तपाईँ बोल्नुहुन्छ भने हामी तपाईँलाई अवसर दिन्छौँ।
हजुर
अब बोल्नु होला, सहयोग हामीलाई
हजुर
ल अब आज 30 गते भयो,
तपाईँले गर्नुभयो अलिकति।
हजुर श्रीमान।
वैशाख 8 गते तारिक छ।
हजुर तारिक।
अब त्यतिखेर 8 गते पेशी छ।
हजुर
तपाईँलाई त्यतिखेर बोल्न मन लागेको कुरा छ भने तपाईँलाई बोल्ने अवसर हामी मिलाउँला।
सो मुद्दा सल्टाउन सबै भ्रष्टाचार आरोपित भएकाहरूसँग झन्डै 4 लाखसम्मका दरले पैसा उठाएको र त्यसबाट खर्च पानी दिने भन्दै बयान फेर्न आग्रह गरिएको छ।
अब हामीले एकजना प्रतिवादीबाट 4 लाख रुपियाँ पैसा ल्याएको छ, तपाईँलाई त्यसबाट यसो मिलाउँला।
हजुर
अब तपाईँले यो कुरा चाहिँ अब राम्ररी बुझ्नु, मनन गर्नु।
हजुर
अब पछि तपाईँले यो केस हार्ने केसमा जिद्दी गर्नुभन्दा यतातिर लाग्नु भने राम्रो हुन्छ।
हजुर सर।
भाइले अदालतमा उभिएर बोलिदिएर सघाउनु पर्यो। हामीले 4 लाखका दरले पैसा उठाएका छौँ, भाइलाई पनि यहीँबाट सहयोग हुन्छ। अख्तियारका ती प्रतिनिधिलाई प्रस्ताव गरिएको छ। सहयोग नगरेको खण्डमा पनि आफूहरूले वैशाख 8मा मुद्दा जित्ने, त्यसअघि मिडिया ट्रायल हुने र ती व्यक्तिको बदनाम हुने भन्दै त्यसको ग्यारेन्टी यहाँ अर्थात् तत्कालीन सो बैठक स्थलमा रहेका न्यायाधीशहरू भएको अडियोमा भनिएको छ।
अब हेर्नुहोस् जी, अब तपाईँले 8 गते मुद्दा हार्नुहुन्छ, अब न्युजतिर पनि तपाईँको नामहरू आउँछ।
हजुर
त्यो भएर यो पछाडि अब यो बेइज्जत हुनुभन्दा अब अहिले नै हामीले भने मान्नुहोस्।
हजुर
तपाईँलाई मेरो यो चाहिँ हम्बल रिक्वेस्ट हो।
हजुर सर।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारी समात्न गर्ने गरेको स्टिङ अपरेसन सम्बन्धी नियमावली खारेजीको माग गर्दै अधिवक्ता विष्णुप्रसाद घिमिरेले 2074 पुस 2 गते सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। सर्वोच्चको संवैधानिक इजलासले 2078 वैशाख 8 गते सोही रिटमाथि फैसला गर्दै अख्तियारले स्टिङ अपरेसन गर्न सक्ने व्यवस्था सहितको नियमावली 2059को नियम 30 मा रहेको व्यवस्था खारेज गरिदिएको थियो। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासका न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा सहितको इजलासले उक्त फैसला गरेको थियो। मुद्दाको फैसला गर्नु ठिक 8 दिन अघि मुद्दाका सरकारी साक्षीलाई उक्त दबाव र प्रलोभन दिइए पनि उनले अदालतमा इन्कारी बयान दिए। तथापि मुद्दाको फैसला भने अख्तियारले रङ्गेहात घुससहित पक्राउ गरेकाहरूको पक्षमा भयो। त्यसपछि अख्तियारले घुस माग्नेहरूलाई आफै पैसा दिएर गर्ने गरेको स्टिङ अपरेसन पूर्ण रोकियो। सिधा कुरालाई प्राप्त भएको अडियोको पूर्ण भाग अब सुन्नुहोस्।
यहाँ भित्र किशोर विष्ट सरहरू हुनुहुन्छ,
हुनुहुन्छ के काम थियो सर?
अलिकति बोलाउनु भएको थियो मलाई।
ए हजुर, मोबाइलहरू छ भने लकरमा राखेर हुन्छ।
मोबाइलहरू केही पनि छैन सर,
ए कतिखेर कुरा
एउटा छ यो चाबी र म मोबाइल यहाँ राखेँ,
के लकरमा राखेर राख्छ है। मास्क पनि लगाएर
मास्क लगाइराखेको छु। सर नमस्ते,
नमस्कार तिमल्सिनाजी,
नमस्ते नमस्ते नमस्ते।
आराम हुनुहुन्छ सर?
आराम एकदम, बस्नुहोस्।
अनि सर ठिकै छ, धेरै भयो भेटघाटै भएको थिएन सर।
के छ खबर? तपाईँलाई खोइ फोन गर्दा फोन उठाउनुहुन्न।
सर म अलि बिजी बाहिर इटहरीतिर थिएँ सर धेरै समय जस्तो अस्ति अस्ति, त्यही भएर खासै अब हजुरले अस्ति त्यही भेटेदेखि चाहिँ म नि उता उतै भएँ, भेट्नै पाइएन। मामाले मलाई खबर गर्नुभएको थियो, अनि फेरि आज संयोग मिलेछ सर, ठ्याक्कै हजुरले अघि फोन गर्नुभयो, म यतै थिएँ।
ए मोबाइल त बोक्नु भएको छैन नि सर?
मोबाइलहरू छैन सर, सबै बाहिर राखेको छ सर, बाहिर राख्नुभएको थियो, त्यहाँ पर्सहरू सबै उतै छ।
तपाईँलाई मैले अस्तिदेखि फोन गरेको थिएँ, अस्ति हाम्रो जय नेपालजीको केसमा केही सहयोग गर्नुहुन्छ कि भन्ने लागेको थियो, अब सहयोग गर्नु भएन।
हजुर सर। यस्तो सर, जय नेपाल थापा सरको त अब सबै इभिडेन्सहरू बलिया थियो सर होइन। अब उहाँलाई मैले सहयोग गर्न सक्ने अवस्था केही पनि थिएन। अब अदालतमा पनि मलाई धेरै रिक्वेस्ट गर्नुभएको थियो म्यामले पनि, अब अरूहरू पनि सरहरूले पनि मलाई फोन गरिरहनु भएको थियो। अब हजुरले आफैले पनि त्यत्रो बेर मलाई कुरा गर्नुभएको हो। अब म आफूभित्र पसेर उहाँलाई बचाउन सक्ने अवस्था त मेरो थिएन सर होइन। अब त्यहाँमाथि उहाँले त मुद्दा अहिले सायदै जितिसक्नु भयो क्यारे कि के भयो, अब के भएको छ मलाई त्यो चाहिँ के हार्नु भएको के भएको त्यो चाहिँ मलाई त्यति मलाई पनि जानकारी छैन सर। अब बकपत्रमा मलाई बोलाउनु भयो।
उहाँले मुद्दा हार्नुभयो, त्यही भएर अहिले हामीले सर्वोच्चमा ल्याएको हो।
हजुर सर। अब अहिले सर्वोच्चमा चलिरहेको सर मुद्दा अहिले।
हजुर हजुर।
ए हजुर
तपाईँले सहयोग गर्नु पर्यो सर। अब पहिला त तपाईँले सहयोग गर्नु भएन, तपाईँले अहिले चाहिँ
हजुर। होइन, पहिला पनि यस्तो सर, मैले हजुरहरूलाई सहयोग त गरेकै हो होइन। त्यतिखेर पनि अब बुझ्नेले अब कसरी बुझ्ने भयो, मैले अघि पनि हजुरलाई भनिसकेँ। पहिला पनि अब किशोर सरसँग पनि मेरो यही कुरा भयो हो सर होइन। अब हजुरहरूलाई मैले सकेसम्म मैले नगरे होइन। अब हाम्रो जय नेपाल सरले पनि अब त्यतिखेर गल्ती गर्नुभएको हो नि त सर होइन। गल्ती गरेपछि त अब कारवाही हुनुपऱ्यो भन्ने कुरा न हो। अब यदि उहाँलाई मैले छोडिदिएको थिएँ भने म दोषी हुन्थेँ नि त सर होइन। कानुनले त मलाई दोषी ठहर गर्थ्यो होला सायद, अब मलाई त्यो थाहा छैन। अब उहाँ तपाईँहरू नि अब यत्रो चाहिँ लयर्स हुनुहुन्छ होइन।
हजुर
अब मैले भने पनि थिएँ हजुरहरूलाई, मैले अब ठ्याक्कै एक्ज्याक्टली गर्न सक्ने सहयोग चाहिँ अहिले के छ त सर? अब मैले अब अहिले त म आफ्नो अब काममा निस्किसकेको छु होइन यो अवस्थामा।
तपाईँले त्यो गोप्य कुरा, दुई चारवटा कुराहरू, गोप्य कुराहरू हामीले यसै इन्फर्म गराउनु भयो भनेदेखि।
गोप्य कुरा त अब के हुन्छ र सर? अब त्यहाँ अख्तियारले गर्ने भनेको काम भनेको तपाईँको एकदम पारदर्शी नै हुन्छ मैले देखेअनुसार। न त्यहाँ कसैको चिनजान हुन्छ कर्मचारी, न कसैको चिनजान हुन्छ। लौ त उनीहरूले त्यहीँभित्रको अब हामीले गएर कसै उजुरी गऱ्यौँ, त्यहाँभित्र गएर चाहिँ कसैलाई भेट्यौँ भने अख्तियारको मान्छे त्यो निजामती कर्मचारी त कोही पनि चिन्दैन। स्ट्रिङको अलिअलि एक दुईजना चिन्यो भनेदेखि उहाँहरूलाई सम्पर्कमा हामीलाई निरन्तर सम्पर्कमा हुनुहुन्छ, उहाँहरूको मोनिटरमा हुन्छ। अरू त खासै त्यस्तो अख्तियारबाट त त्यस्तो केही हुँदैन, मलाई त्यो जानकारी छैन सर। हजुर सर।
आज तपाईँलाई यो देशको ठुलो व्यक्तिहरूसँग भेट्न बोलाएको हो।
हजुर
यता भित्र जाउँ त एकछिन।
हजुर हस् सर। हजुर सर।
उहाँ चाहिँ तपाईँ चिन्नुहुन्छ?
हजुर नमस्ते सर।
नमस्ते सर, नमस्ते।
उहाँ चाहिँ हरि उप्रेती सर,
हजुर नमस्कार सर। हजुर उहाँसँग त पहिला नै चिनजान भएको थियो होला, मेरो सबैभन्दा बढी डिस्कसिङ नै उहाँ सरसँगै हुन्थ्यो होइन।
उहाँ चाहिँ अन्नपूर्णको अध्यक्ष रामेश्वर थापा हुनुहुन्छ।
रामेश्वर हजुर
र उहाँ चाहिँ कान्तिपुरको अध्यक्ष कैलाश श्रीभैया हुनुहुन्छ।
हजुर कैलाश सर। हजुर नाम चाहिँ सुनेको सर, त्यति देखाएको चाहिँ थिएन अरे। हजुर हजुर
म तपाईँलाई उहाँ श्रीमानहरूको अगाडि एक दुईवटा कुरा भन्छु होइन।
हजुर
अब तपाईँलाई अब यहाँ इजलासमा गएर के बोल्न मन छ?
हजुर हजुर। अब हामीले पाउँछौँ र सर त्यहाँ बोल्नुलाई पाउँछौँ हामीले?
पाइहाल्नुहुन्छ नि, बोल्न त नपाउनु भन्ने कुरै छैन।
हजुर सर।
अब
हजुर
ठिक छ दाजी, तपाईँ बोल्नुहुन्छ भने हामी तपाईँलाई अवसर दिन्छौँ।
हजुर
अब बोल्नु होला, सहयोग हामीलाई
हजुर
ल अब आज 30 गते हो,
तपाईँले गर्नुभयो अलिकति।
हजुर श्रीमान।
वैशाख 8 गते तारिक छ।
हजुर तारिक।
अब त्यतिखेर 8 गते पेशी छ।
हजुर
तपाईँलाई त्यहाँ केही बोल्न मन लागेको कुरा छ भने तपाईँलाई बोल्ने अवसर हामी मिलाउँला।
यस्तो मलाई मभन्दा पनि अब सरकारी वकिल पनि हुनुहुन्छ, उताबाट बोलिरहेको हुनुहुन्छ। अब यतातिर मैले खासै म के बोल्नु र अब श्रीमानहरू सबैको अगाडि मैले भन्न सक्ने कुरा केही पनि छैन सर होइन। अब मैले बोल्नुपर्ने कुरा विशेष अदालतमा बोलिसकेको छु। अब यहाँ केही मैले पऱ्यो भने यताउतामा चाहिँ म कतै सकिने अवस्था त त्यस्तो छैन सर।
केही छ भने भन्ने कुरा
तैपनि म फेरि सल्लाह गर्छु सरहरूसँग नि, म फेरि सोध्छु है के भन्नुहुँदो रहेछ नि, सल्लाह गरेर म अब किशोर सरसँग गर्छु अनि उहाँले के भन्नुहुन्छ त्यही अनुसारले अब उताबाट होइन बोल्दाखेरि हुन्छ त्यस्तो केही आउँछ भनेर भन्नुभयो भने म भनौँला सर, नत्र भने त अब त्यस्तो खासै केही नगरौँला।
त्यसो सल्लाह गर्नुहोस् अनि
चिया खाउँ।
चिया हुन्छ, चिया खानु न त सर, के भयो, ब्ल्याक टी खान्छु सर म।
ए भाइ, त्यहाँ 6वटा चाहिँ लिएर आउनु त।
हजुर सर,
तपाईँले मलाई याद गर्नुभएको छ? म को?
मैले एक फेरि त हजुरसँग कुरा चाहिँ भएको होला सर फोनमा, सुरेन्द्र काफ्ले भन्ने हजुर होइन, त्यही त त्यतिखेर कुरा भयो होला सर।
हजुर हजुर, चिन्नु भएको छ।
अनि मैले त्यही कुरा भयो हो, पछि हजुरलाई पनि फोन उठाउनु भएन, म पनि त्यतिकै त्यतिकै भएँ। एक फेरि फोन गर्नुभएको थियो।
यस्तो काममा व्यस्त व्यस्तै हुँदैन, त्यही भएर चाहिँ।
हजुर हजुर सर।
यो मुद्दा के होला जस्तो लाग्छ जी तपाईँलाई? अब मुद्दा जित्यो भने त जित्नु हो भने त राम्रै होला, अब हार्नु हो भने त दुःखी हुनु होला।
सर अब मेरो त के जाने हो र, राज्यको कुरा हो, एउटा चाहिँ अख्तियार जस्तो संवैधानिक आयोगको मुद्दा हो होइन। हामी त पीडित मान्छे हौँ सर होइन। अब हामीले त कोहीसँग लिनु पनि छैन, मैले जितेँ भनेदेखि मैले चाहिँ अरबौँ पाउने एउटा चाहिँ महलै पाउने कुरा होइन सर। भोलि एउटा सिस्टममा जाओस्, कर्मचारीहरूले घुस नखाउन् होइन, सबै सचेत हुन्, जनताले पनि चाहिँ करप्सनमा चाहिँ सहयोग नगरून् भन्ने चाहना हो। अब मैले गरेकै गल्ती हो भनेर राज्यले मलाई, न्यायालयले नै मलाई दोषी ठहर भन्छ भने त म त केही पनि भन्ने छैन। अब जे हुन्छ अब चाहिँ इजलासमा गइसकेका मुद्दा छ सर, अब मैले के गर्ने र, अब यहाँभन्दा मैले भन्न सक्ने छैन। अब हजुरहरू अब उताको डिफेन्स हुनुहुन्छ, हामीले भन्न सक्ने केही नै छ र सर। हजुर हजुर सर।
अब विशेष अदालतमा मुद्दा हारे पनि अब सर्वोच्चमा मुद्दा जाँदाखेरि जय नेपालजीहरूले जित्नुहुन्छ।
हजुर अनि अहिले सर अहिले जित्नुहुन्छ भन्ने आधार त के हो र सर? त्यस्तो केही आधार हुन्छ र? जस्तो इजलासमा भर्खरै गयो, अब हारे पनि जिते पनि त्यो त दुवै पक्षले स्वीकार्ने नै कुरा हो। अब भर्खर आज 30 गते हुँदैछ सर, अझै होइन एक हप्ता दुई एक कति एक हप्ता त बाँकी नै छ, हप्ता 10 दिन बाँकी छ। अब म चाहिँ यो विषय म चाहिँ खास मलाई यो विषयमा मलाई त्यति चासो पनि छैन सर होइन। विशेष अदालतमा उहाँहरूले हारिसक्नु भएको छ, सर्वोच्च आउनु भएको रहेछ, अब जे हुन्छ हुन्छ सर, म त केही भन्न सकिनँ सर। अब मेरो तर्फबाट चाहिँ के गर्दाखेरि ठिक हुन्छ सर?
तपाईँले अलिकति सहयोग गर्नु पऱ्यो। तपाईँले त्यो अख्तियारका भित्री कुराहरू हामीलाई यसो बाहिर भन्न सक्नुहुन्न, यसो गोप्य कुराहरू त्यति सहयोग गर्नुपर्ने हो तपाईँले।
त्यस्तो त सम्भव छैन सर। मलाई त्यो म त्यहाँभित्रको न स्टाफ पनि होइन सर होइन, म ऊ पनि होइन। अब त्यहाँभित्र मैले त्यसरी गरेको छैन, म त एउटा सेवाग्राही नै हो। म त्यहाँ जान्छु, उजुरी गर्छु, निवेदन लेखेर दिन्छु, आउँछु। मेरो बारेमा अख्तियारले पनि बुझ्छ होइन, मैले न नियतवश कसैलाई फसाउनु लाग्यो कि भन्ने कुराहरू पनि बुझेर उ गर्छ होला। मलाई त्यस्तो धेरै उ छैन। अब अहिलेको यो जुन मुद्दा छ नि सर, यो चाहिँ अब के हुन्छ, यो फैसला भयो भनेदेखि चाहिँ यसको चाहिँ प्रक्रिया के के हुन्छ?
अब यो मुद्दा संवैधानिक अदालतसम्म पुगेको छ।
हजुर
अब उहाँ श्रीमानहरू यही हुनुहुन्छ।
हजुर
तपाईँलाई चाहिँ के भन्छ जस्तो लाग्छ यो मुद्दा?
सर, यो त मलाई त्यति अब आइडिया छैन सर। मैले देखेको त अब मुद्दा त सरकार पक्षले जित्छ होला जस्तो लाग्छ मेरो चाहिँ बुझाइ। अब हजुरहरू अब प्रतिवादीको डिफेन्सर हुनुहुन्छ होइन, मैले तपाईँहरूसँग के बोल्नु छ र, बोल्ने कुरै छैन खासमा। म पनि अब के भन्छ, अब म फेरि मैले बोल्न मिल्ने रहेछ भने म यताउता म चाहिँ अब केही कुरा पछि म भनेर हजुरलाई म भन्छु सर।
उहाँ कोइला सरले चाहिँ एकछिन तपाईँलाई बाहिर लगेर कुरा गर्नु भन्नुभएको छ, एकछिन बाहिर जाउँ।
कैलाश हस् हस् सर, भन्नु त हजुर। हजुर
के कुरा भएको छ? म त मामाले भन्ने भनेर वास्तै।
हजुर।
अब हेर्नुहोस्।
यो केस तपाईँहरूले अब हार्नुहुन्छ, अब यसको सबै के अरे यो सबै मिलाइसकेको छ, हाम्रो कोइला सरले सबै कुरा मिलाइसक्नु भएको छ।
हजुर कैलाश सर हजुर।
अब तपाईँले हामीलाई अब त्यसभित्रका केही कुराहरू तपाईँले सहयोग गरिदिनु पऱ्यो, को को कुराहरू तपाईँलाई यसमा हामी एकदम हिरो बनाएर लिएर जान्छौँ।
सर मलाई यो हिरो बनेर फाइदा के छ त होइन? न मेरो केही आउनु छ न केही गर्नु छ। मलाई त देशमा भ्रष्टाचार नहोस् होइन, व्यथिति नबसोस्, सबैले सहज तरिकाले काम पाउन्, मैले पनि मेरो आफ्नो काम चाहिँ राम्रोसँग बनोस् भन्ने मेरो चाहना हो। अब त्यही विषयमा तपाईँहरू जस्ता देशका चाहिँ अब एउटा अग्रज व्यक्तिहरूले विचार गर्नुपर्छ। अब मुद्दा फैसला के आउँछ कसो आउँछ भन्दा पनि मैले बुझेको कुरा चाहिँ खासमा यति नै हो होइन।
होइन, यस्तो कुरामा धेरै उ पनि गर्नुहुन्न, अब सहयोग गर्नुहोस्।
अब हजुर
तपाईँहरूले यो जति भए पनि तपाईँहरूले केस हार्नुहुन्छ यो। अब सर
हारे पनि के गर्नु सर, अब हारे त सरकारले हार्ने हो नि त होइन, सरकारले हार्ने हो, मैले त के गर्नु सर? अब भन्नु न, मैले अब के भन्ने सर, अब म यस्तो अवस्थामा मैले बोल्ने ठाउँै हुँदैन कि यहाँनिर।
अब हेर्नुहोस्, अब तपाईँले 8 गते मुद्दा हार्नुहुन्छ, अब न्युजतिर पनि तपाईँको नामहरू आउँछ।
हजुर
त्यो भएर यो पछाडि अब यो बेइज्जत हुनुभन्दा अब अहिले नै हामीले भनेर मान्नुहोस्।
हजुर
तपाईँलाई मेरो यो चाहिँ हम्बल रिक्वेस्ट हो।
हजुर सर ठिकै छ सर, म नि विचार गर्छु सर होइन। अब हजुरहरूले अब भनेको कुरामा के हुन्छ, मैले त यति भनेर मैले डिसिजन चाहिँ गर्न सक्दिनँ। अब के रहेछ भनेदेखि म गरौँ।
तपाईँको हामीले 3 पुस्ते बायोडाटा पनि निकालेका छौँ। अब हामीले एकजना प्रतिवादीबाट 4 लाख रुपियाँ पैसा ल्याएको छ, तपाईँलाई त्यसबाट यसो मिलाउँला।
हजुर
अब तपाईँले यो कुरा चाहिँ अब राम्ररी बुझ्नु, मनन गर्नु।
हजुर
अब पछि तपाईँले यो केस हार्ने केसमा जिद्दी गर्नुभन्दा यतातिर लाग्नु भने राम्रो हुन्छ।
हजुर सर खै सर हेरौँ, अब मैले सक्ने चाहिँ म गर्छु होइन। मलाई अब नसक्ने अवस्थै रहेछ भने त म त के भन्नु सर, सक्ने अवस्थामा चाहिँ म नि गरौँ, तर मलाई त्यस्तो लोभ लालच चाहिँ केही पनि छैन सर होइन।
अब हामीले अब सबैसँग सहयोग गरेर पैसा उठाएका छौँ।
हजुर सर।
अब त्यसैबाट तपाईँको पनि तपाईँलाई पनि पैसा हामी त्यसैबाट मिलाउँला।
हजुर
अब यता खर्च भनेर राखौँला, भोलि तपाईँको नाम कतै पनि अब आउँदैन।
हजुर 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 सर हजुर
अब तपाईँलाई काफ्ले सरले तपाईँलाई मोनिटरिङ गर्नुहुन्छ।
हजुर
अब कोइला सरले बोलेपछि न्यायाधीशहरूले पनि कुरा काट्नुहुन्न।
हजुर सर।
लगभग फैसला हेर्दै जानुहोस्। यहाँ चाहिँ 8 गते अब अख्तियारले मुद्दा हार्छ होइन,
फैसला 8 गते हुन्छ त सर, यो फेरि सर्छ कि न होइन?
8 गते नै फैसला हुन्छ।
हजुर
अब हेर्दै जानुहोस्, 8 गते फैसला हुन्छ, अख्तियारले यो मुद्दा हार्छ।
हजुर
त्यही भएर अब हामीले तपाईँलाई यत्रो रिक्वेस्ट गरियो, अब हाम्रो कुरा मान्नुहोस्।
हजुर सर। हजुर
अब तपाईँलाई पनि यसमा फाइदा छ।
हजुर सर अनि ठिकै छ, हुन्छ, म यसमा विचार गर्छु सर, के कसो हुन्छ, अनि हजुरलाई म यसो खबर गर्छु नि पछि सर। हुन्छ सर, म अब काफ्ले सरलाई फेरि म कन्ट्याक्टमै बस्छु होइन, मेरो नम्बर हजुरसँग छँदैछ। हजुर मैले हजुर हजुर सर
तपाईँलाई म फोन गर्छु भरे कन्ट्याक्टमा
हुन्छ, म कन्ट्याक्टमै हुन्छु।
तपाईँलाई म गर्छु, कल गर्छु आफै है।
हजुर हुन्छ हुन्छ सर। हस् ठिक छ, म अहिले निस्क्यौँ सर।
ठिक छ। अब यो मैले भनेको कुराहरू तपाईँले
मेरो अहिले हतार पनि छ होइन, म अलि
ठिकै छ, अब सोच्नुहोस् राम्रोसँग।
सोच्नलाई अब विचार गर्छु सर मैले होइन। मलाई पनि अब आफू राम्रो हुँ भन्ने त सबैलाई नै हुन्छ। अब मेरो बिन्ती छ तपाईँहरूसँग, मैले हात जोडेछु सर, अब श्रीमानहरूलाई पनि मैले भनेँ, अब मेरो तर्फबाट कुनै कमी कमजोरी रहेछन् भने सर म हजुरहरूसँग क्षमा माग्छु।
यस्तो धेरै धेरैलाई हजुर
अब मैले अब हजुर सर।
हस् हुन्छ हुन्छ। अब म अहिलेसम्म भएको कुराहरूलाई यसो विचार गर्नुहोस्।
हजुर
अब तपाईँलाई हामीले यत्रो कुराहरू गरियो, विचार गर्नु होला।
हजुर सर।
अब तपाईँलाई अब बिचमा एक काफ्ले सरले फोन गर्नुहुन्छ, अब त्यसमा उहाँसित कन्ट्याक्टमा रहँदै गर्नुहोस्।
हजुर
म कन्ट्याक्ट गर्छु तपाईँलाई है।
हजुर हस् सर, हुन्छ हस् सर, म अहिले लागेँ हजुर होइन, अब पछि म कन्ट्याक्टमा बस्छु नि सर।
ए ल हुन्छ
हस् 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 हुन्छ।
हस् हस् सर, हस् श्रीमान, म लागेँ श्रीमान।
म हस् ल ठिक छ, जानुहोस्।
हस्।
सर नमस्ते हजुर। सर म गएको थिएँ हजुर यहाँ, अनि भित्र लैजानु भयो, दुई तिनवटा कोठामा बस्नु भएको रहेछ। हजुर सर, तिन कुने सर, तिन कुने ठ्याक्कै म यो सिमरी केयरको अफिस छ नि हजुर, यता के अरे अन्नपूर्ण पोस्टको तिन कुने के सर। हजुर त्यहीँ हजुर। हजुर सर त्यस्तो भन्नुभयो। उहाँहरू चाहिँ सबैजना त्यहाँ हुनुहुँदो रहेछ, न्यायाधीशहरू पनि हुनुहुन्छ, सुरेन्द्र शमशेर उनीहरू दुईजना हुनुहुन्थ्यो। उहाँहरू चाहिँ खोइ आउनु मन भएको कि के भन्दै हुनुहुन्थ्यो। उहाँहरूसँग चाहिँ मेरो कुरा, मलाई चिन्नुहुन्छ भने मैले नमस्ते भने, उहाँहरू नमस्ते फर्काउनु भयो, गजक्क परेर बस्नु भएको थियो, अरू केही भएन। भित्र विशेष फोकस चाहिँ त्यही हाम्रो किशोर विष्ट हुनुहुन्थ्यो नि सर, किशोर विष्ट सर, उहाँहरूकै लयर्स हो। उहाँहरूले अलिकति उ गर्नुभयो, अनि तपाईँले मिल्छ भने त्यहाँभित्रका केही कुराहरू अलिकति हामीलाई भनिदिनुहोस्, यसरी यस्तो किसिमको फेरि तपाईँहरूलाई चिनेको मान्छेहरूलाई पठाउँथ्यो कि पठाउँदैन थियो, यस्तो यस्तो सोध्नुभयो। अनि मैले चाहिँ त्यो कुरा मैले गरिनँ सर होइन। अब त्यस्तै मोटामोटी भयो सर। अनि उहाँहरूले सर एउटा गोप्य कुरा चाहिँ के रहेछ भने सबै अहिले त्यो जतिवटा फाइलहरू त्यहाँ गएको छ नि सर प्रतिवादीहरू, उहाँहरूले चाहिँ 4 लाखको दरले पैसा उठाउनु भएको छ अरे खर्चको लागि, लयर्स फीहरू यताउता, अब त्यो अदालत सेटिङ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँको भलोको लागि हामीले भनेका छौँ, त्यही खर्चबाट तपाईँलाई हामी अलिअलि पैसा मिलाइदिन्छौँ, तपाईँ आफ्नो लागि गर्नुहोस् भन्ने खालको त्यस्तै प्रेसर खालको कुरा गर्नुभएको थियो उहाँको असिस्टेन्टहरूले चाहिँ। अनि मैले कैलाश सिरोया पनि हुनुहुन्थ्यो, अनि अन्नपूर्णको रामेश्वर थापा, अनि पत्रकार एकजना सुरेन्द्र काफ्ले, अनि अरू अरू हुनुहुन्थ्यो सर त्यहाँ। हजुर अब अहिले त रात रात पनि परिसकेको छ सर, भोलि बिहान भेटौँ अथवा नत्र पर्सि 2 गते बिहान भेटौँ न त सर। हजुर रेकर्ड गरेर त थाहा पाएनन् सर उनीहरूले, नै थाहा छैन, थाहा छैन हजुर। हजुर हजुर सर हजुर, मैले सरहरूसँग सल्लाह गर्छु पछि। अब मैले बोल्न मलाई बोल्दिनँ म, त्यस्तो केही पनि थाहा छैन भनेर होइन। त्यहाँ गएपछि बोलेपछि त होइन यो अब कति कुराहरू चाहिँ जानाजान पनि फसाएको हो भनेर भन्ने हिसाबले उनीहरूले बोल्नु भन्छन् सर। त्यस्तो गरी हामी बोल्न सक्दैनौँ नि त, हामीले त हामी भिक्टिम भएको ठाउँको कुरा राख्ने हो सर होइन। अब उनीहरूले भनेर मात्रै त्यो कुरा त हुँदैन सर। अब अहिले त्यो हरेक कुराहरूको पछाडि केही न केही रिजन त खोज्छ नि त, अनि त्यही भएर मैले चाहिँ त्यही उहाँलाई मोटामोटी त्यस्तै त्यस्तै कुरा राखेँ। उहाँहरूले अब अलिकति प्रेसर गर्ने खालको कुरा गर्नुभएको थियो, मैले चाहिँ त्यो हुँदैन नै भनेँ सर मैले। तर यो सबै गर्ने भनेको चाहिँ कान्तिपुर टेली यो चाहिँ ऊ छ नि एउटा प्रकाशन गृह, कान्तिपुर र अन्नपूर्णले सर। अब मुद्दा लगभग लगभग सरकारले अख्तियारले त हार्छ सर होइन, उनीहरूले त मुद्दाको सबै सेटिङ यहाँ मिलाइसके। ठिकै छ सर, अब के भन्नु हो, अब हाम्रो अब हजुरलाई भन्ने हो, अब हजुरले माथि भनिसक्यो न, सकेसम्म कुरा गरौँ न सर। हस् हस् हुन्छ सर, हस् हस् सर, हस् सर, हस् सर, हस्।